सालको अन्तिम भिडियो हामी रेकर्ड गर्दैछौँ, कृपया भिडियोमै आउनुहोस् है सबैजना।
सम्पूर्ण उपस्थितहरूलाई मेरो पनि एकदम हार्दिक शुभकामना छ।
भिडियो यसो पठाइदिनु होला ल हामीलाई पनि।
स्योर स्योर।
यहाँको जीवन सदा उत्सवमय बनिराखोस्। एकदम हार्दिक मङ्गलमय शुभकामना छ।
प्रकाश सर, तपाईँलाई पनि सेम टु you. र तपाईँ आजको चमक चाहिँ, आज यो 79 सालको अन्तिम चमक चाहिँ हेर्न पाइयो। म चाहिँ एकदम धेरै खुसी हर्षित छु यसमा। यो अन्तिम चमक भोलि यो अर्को चरणको चमकको लागि पनि हुनसक्छ, किन आज तपाईँले 79 सालमा यो चमक दिनुभयो, यो किसिमको ग्लोरी आउनु, ग्लोरी छ तपाईँमा।
Thanks, thanks.
इभन हाम्रो कृतु म्याममा त्यही छ, सबैले ग्लोरी चमकको कारणले मलाई पनि त्यही किसिमको माहौलमा डोरी आयो र म पनि यहाँ उपस्थित हुन पाएँ। यसको लागि म धन्य छु। कृतु म्यामले यो किसिमको मलाई दिनुभएको स्थानलाई नमन गर्न चाहन्छु।
प्रकाश सर, हामी न्यु इयर इभ सेलिब्रेट गरिरहेका छौँ।
हजुर, प्लिज। ओहो, मलाई अप्ठ्यारो भयो।
सबैले गीत गाइरहनु भएको छ, म नाचिरहेको छु। राजनजीले कुशल श्रोता हौँ भनेर उहाँले गाउनु भएन, उहाँलाई श्रोता बन्न छुट पनि दिनुपर्छ जस्तो लाग्यो मलाई।
होइन, मैले नि म्याम, मैले गाइसकेँ, अब यसको पालो चाहिँ प्रकाश सरमा गइसक्यो नि। मैले गाएकै हो नि अघि, त्यो मैले बालकृष्ण सरले भन्नुभयो नि, यो गाएकै हो क्या, भित्रबाट जे निस्किन्छ त्यो गाएकै हो।
चाहे शून्यता निस्कियोस् चाहे जे निस्कियोस्।
मनमा नै सर, मनमा नै मैले अनुभूति गरेँ, मैले मनमा नै गाइरहेको थिएँ, मैले अनुभूति गरिरहेको थिएँ। प्रकाश सरको पुगेको छ सर टर्न।
लु प्रकाश सर,
होइन, आउने बित्तिकै ट्र्यापमा परे जस्तो भयो त म त।
सरिँदैन,
ट्र्यापमा होइन सर, हामी साथ दिइहाल्छौँ। एउटा लिरिक्स हजुरले स्टार्ट गर्दैछ, हामी साथ दिइहाल्छौँ नि सर।
कृतु सिस्टर, मेसेज छ कि
हजुर
ल, मलाई एउटा मनपर्ने अहिले स्मार्टजीको लाइभ मैले गाएको थिएँ।
कमेन्ट पनि पढ्नु है।
सर, बाहिरमा मैले सबै पढिरहेको छु the. Balkumar sir नगइबक्सु न। अँ अँ
एउटा मुखडा चाहिँ गाउँछु, त्यो राष्ट्र प्रेम गीत छ,
अँ
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भन्ने, त्यहाँ सुन्नुभएको छ यहाँले।
अँ अँ।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, यो देश मेरो हो, यो देश मेरो हो, यो देश मेरो हो, यो देश मेरो हो। हस्, thank you.
यो देश मेरो हो।
आज यहाँले पछाडिपट्टि चाहिँ राष्ट्रिय झन्डा पनि राख्नु भएको।
यो यस्तो, यो फोटो हो सर, फोटो हो यो, ब्याकग्राउन्ड फोटो राख्न मिल्दो रहेछ, आज मात्रै थाहा पाएको सर मैले।
ठिक छ, ठिक छ,
अनि यसरी म आउँदा चाहिँ ब्याकग्राउन्डमा देखिएको हो।
मिल्छ मिल्छ।
धेरै धेरै धन्यवाद छ सर, शुभकामना छ।
ठिक छ, thank you.
राम सरले त
अब आज त जब यो घरको मूल, अब मूल अब के भनौँ, उहाँको केही प्रस्तुति नसुनी त हामीले गयौँ भने अन्याय हुन सक्छ।
म माइक म्युट गर्छु है सर, सर म माइक म्युट गरौँ, राजन सर म माइक म्युट गरौँ। होइन ठिक छ, जिस्काएको हजुर।
होइन म्याम, हजुरको केही प्रस्तुति आएन भने त हाम्रो यो काम पनि त्यति धेरै एकदम।
आउँछ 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 आउँछ, वरि नआउनुहोस्, मेरो आगको आएछ सर।
प्रकाश सर, नयाँ वर्षको अवसरमा के छ पोखरातिरको रमझम? रमाइलो छ?
रमझम छ, म सुनिरहेको छु। यहाँ अलि ऊहरू चाहिँ के भन्छ, आतिशबाजीहरू भइरहेछ, म नि एकछिन कुरिरहेको छु।
सर फर्मलै उसमा हुनुहुन्छ, कोट लगाएरै बस्नु भएको छ, पक्कै पनि बाहिरै हुनुहुन्छ होला होइन सर?
ए,
होइन, म होइन रेस्टुरेन्ट आइसकेँ, अघि एकछिन बाहिर थिएँ, आइसकेँ।
सर लेक साइडतिरै हुनुहुन्छ हो?
होइन, लेक साइड छैन सर, म आइसकेँ, एकछिन गएको थिएँ।
यो शून्यतालाई मैले एउटा आज अघि एउटा लाइभमा बस्दा बस्दै एउटा कविता लेखेँ। हिजै मलाई होमवर्क दिएको थियो, तर म आज अलिकति अब तपाईँहरूलाई थाहा छँदैछ अहिलेको व्यवस्था, चैत मसान्त, व्यापारी मान्छे, ब्याङ्कका ब्याज अनि के के यस्तै यस्तैले आज त आक्रान्त बनाउने दिनै हो। त्यसैमा व्यस्त भएँ, केही पाइनँ। अघि एकछिन एउटा कविता लेखेको थिएँ, कविता सुनाउँछु है त, सुनिदिनु ल। प्रकाश सर त सुन्नुभयो होला अघि।
हस्।
मैले यहाँ भएका 54जना, हामी यहाँ 4-5जना छौँ, हामीलाई मैले एउटा सुनाउन चाहेँ। नयाँ वर्षको शुभकामना दिँदै सम्पूर्णलाई नयाँ वर्ष 2080 सालको मङ्गलमय शुभकामना दिँदै एउटा कविता लेखेको थिएँ। हुन त नकारात्मक भाव।
तपाईँको आक्रान्तले ओतप्रोत छ मैले लेख्न खोजेको कुरा, तर सामान्य कुरा हो।
मलाई
शुभकामना नयाँ वर्ष। अनकन्टार अनि अन्यल कतै परिचय बिर्सिएर रणभुल्ल म। अनकन्टार अनि अन्यल कतै परिचय बिर्सिएर रणभुल्ल म। नयाँ साल तिमीसँग मेरो परिचय सोध्न मन लाग्यो। नयाँ साल तिमीसँग मेरो परिचय सोध्न मन लाग्यो। मेरो बुवाले राखिदिएको मेरो नाम खै? 2080 तिमीलाई मेरो परिचय सोध्न मन लाग्यो। मेरो बुवाले मलाई राखिदिएको मेरो नाम खै? मेरो देउसी, मेरो भैलो, मेरो रत्यौली, मेरो मारुनी अनि बाल देऊ न मलाई। 2080 मलाई त्यो फिर्ता गरिदेऊ न, मलाई खोज्न मन लाग्यो। मलाई म हराएको र मैले बिर्सिएको अनकन्टार बाटो फेरि फर्किन मन छ। मलाई म हराएको अनि मैले बिर्सिएको अनकन्टार बाटो फेरि फर्किन मन छ। खुसी खोज्दा खोज्दै कति दुःखको भारी बोकियो, त्यो बिसाउन मन छ। लौ न 2080 मेरो परिचय म नै हुँ भन्ने पाउन। बुद्ध बन्न हिँडेको म, बुद्ध बन्न हिँडेको म, टाटा बिरला बन्न हिँडेको म, बुद्ध बन्न हिँडेको म, टाटा बिरला बन्न हिँडेको म, आफैलाई कहाँ विसर्जन गरेँ, आफैलाई कहाँ विसर्जन गरेँ पत्तै भएन। 2080 मलाई मेरो खेतको अट्टे मार्सी, रामविलास, कोदो, मकै भटमास खान मन लाग्यो। मलाई मेरो खेतको अट्टे मार्सी, रामविलास, कोदो, मकै, भटमास खान मन लाग्यो। मलाई चौलानी हालेर पकाएको, मलाई चौलानी हालेर पकाएको गुन्द्रुक भटमासको तिउनसँग ठुलो डल्लो ढिँडो खान मन लाग्यो। उपलुक्क ढिँडो निल्न मन लाग्यो। कहीँ छैन, कहीँ भेट्दिनँ म मेरो परिचय। ढिँडो खोज्न, मकै भटमास खोज्न हिँड्दा पिज्जा, बर्गर, मोमो बाहेक मेरो भटमास कहीँ भेटिनँ। 2080 मलाई मेरो भटमास, मकै भटमास फिर्ता देऊ न। मोहीसँग मकै भटमास खाने ठुलो धोको छ। रित्तिएको गाउँमा, त्यो रित्तिएको गाउँमा खजिन्द्रे, देवे, रामे, चमेलीहरूसँग वनभोज खान मन लागेको छ। त्यो रित्तिएको गाउँमा खजिन्द्रे, देवे, रामे, चमेलीसँग वनभोज खान मन लागेको छ। यो पिकनिकदेखि त म वाक्क भइसकेँ। यो पिकनिकदेखि त म वाक्क भइसकेँ। नयाँ वर्ष 2080 मलाई यो सब चिज देऊ न। नमस्ते है, यति हो।
राम्रो। वाउ, यस्तै भइदिएदेखि एकचोटि कल्पना होइन।
अब कति मिनट बाँकी 2080 आउन?
अब 24 कति मिनट बाँकी छ?
14।
51 भयो,
10 मिनट बाँकी छ सर, 10 मिनट बाँकी छ।
10 मिनट बाँकी छ।
ल एउटा कविता त होइन, एउटा सानो चाहिँ म पनि सुनाउँ कि क्या हो त्यसो भने हो।
एउटा राम्रो
सुनाउनु सर।
सुनाउनुहोस् हजुर।
युवाको बारेमा अहिले सुनिसक्नु भएको जस्तो लाग्छ। यो म चाहिँ अलिक बढी युवाकै पक्षपाती भएको हिसाबले यो कविता त होइन, त्यस्तो मलाई पद्य लेख्न आउनु त आउँदैन, यो एउटा पद्य जस्तो। यसलाई चाहिँ मैले भावविता भन्छु, भावना लेखेको भएर भाविता भन्छु, कविताको बहिनी भाविता है,
ए बागिता, कविताको बहिनी बागिता,
भाविता होइन होइन, कविता चाहिँ अब लय मिल्न गयो कि भाविता, कवि चाहिँ कविताको बहिनी।
भाव विदा, भाव विदा।
यो चाहिँ यो युवाहरूकै सम्बन्धमा छ, मैले देखेको, अहिले मैले भोगेको, जस्तो मेरो पनि समकालीन साथीहरू धेरै बाहिर नै हुनुहुन्छ। म चाहिँ करिब करिब 2 दशक 22 वर्षदेखि यहीँ व्यवसाय उद्यमशीलतामा लागिरहेको छु, कोसिस गरिरहेको छु। अझै पनि दुःख है, उहाँ सरले भने जस्तो भन्नुभयो, म पनि ब्याङ्कको ठुलो पीडामै छु होइन, भन्न नमिल्ने व्यथा साह्रो छ। अनि यो छ, युवाको बारेमा है। विज्ञान अब पहिला पहिला हाम्रो पालामा चाहिँ फर्स्ट डिभिजन ल्याउने, प्रथम हुने मान्छेहरू, अनि सेकेन्ड ल्याउनलाई दोयम, तेस्रो चौथो हुनेहरूलाई सिम चार भन्ने भनेर त्यो एउटा भाषा प्रयोग गरेको छु। विज्ञान र ज्ञानधारी अब्बल युवाहरू, विज्ञान र ज्ञानधारी अब्बल युवाहरू अमेरिका र युरोपको सपना साध्दछन्। दोयम वर्गका युवाहरू जापान र अस्ट्रेलियाको भिसा माग्दछन्। सिम चाहार र थरी युवाहरू, सिम चाहार थरी युवाहरू मलेसिया र कतारमा पसिना काट्दछन्। बाँकी रहेका हावा र झारपात युवाहरू, बाँकी रहेका हावा र झारपात युवाहरू वृद्ध नेताहरू कसैको बा कसैको चाकर बनाइराख्दछन्। कतार मरुभूमि कतारलाई ती युवाहरू मरुभूमि कतारमा ती युवाहरू स्वर्ग खनाउँछन्। स्वर्गभूमि यो मातृभूमिलाई यही नेताहरू नर्क बनाउँछन्, नर्क बनाउँछन्। समय आयो, समय आयो, आयो युवा, तिमी गर परिवर्तनको चाहना। समय आयो युवा, अब तिमी गर परिवर्तनको चाहना। समृद्धि बनोस्, उत्सव बनोस्। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। Thank you very much.
सबै 101 कोही भन्दा कोही कम भइबक्सिन् न त।
ल अब सबैजनाले अब तारादेवीको शुभकामनामय गीत गाउँ है त। अब आइसक्यो, बेला आइसक्यो, 2-4 मिनट बाँकी छ। 2080लाई जे होस् दुःखमा भए पनि रमाइलो गरी स्वागत गरौँ, हुन्छ?
हुन्छ, यसो गरौँ न, इन्दु म्यामलाई माथि
तारादेवीको
तपाईँ सुरु
ल्याउन, इन्दु म्यामले गाउनुहुन्छ।
कसैले अझ म्युजिक ट्र्याक बजाइदिए कति राम्रो हुन्थ्यो।
नगाउने विष्णुजी या राजनजी एकजना तल बस्दिनुहोस्, इन्दु म्यामले गाउनुहुन्छ।
ल मैले सुरु गरेँ है त।
ल म तल बस्दिन्छु।
राजनजी तल बस्नुहोस् न।
5 मिनट बाँकी छ अब त। ओ वाउ,
इन्दु म्याम माथि आइबक्छ है।
ल मैले सुरु गरेँ है त।
इन्दु म्यामलाई माथि ल्याउन सर, अनि सुरु गर्नु न, खालि सुरु नगरौँ न। इन्दु म्याम माथि आइबक्छ कि?
भन्नुहुन्थ्यो अघि।
शुभकामना हरे हरेक श्वासमा, तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना हरे हरेक पलमा, तिम्रो जीवनमा वास गर्न सकौँ। शुभकामना भरे। रमाइलो मात्रै हो है।
रमाइलो हो सर गरेको।
आँखाका दुई घाट पिरतीले भरेको, हरेक बुद्धले अभिषेक दियो। के भयो, टावरै गडबड भइदियो, अड्क्यो हो मेरो त त्यो गानाको ट्र्याकै अड्क्यो एकै ठाउँमा।
दिज्यूको अड्किँदैन, त्यही गीत अघि गाउनु भएको थियो उहाँले।
ल दिदीले लगाउनु त ट्र्याक लगाउनु ल
म गरिदिन्छु है।
गोमा दिज्यूको ट्र्याक अड्किँदैन।
लु त दिदी।
शुभकामना भरी हरेक सासमा, तिम्रो दीर्घायुको झर्न सकौँ म शुभकामना भरी। यो फेरि हाई नोट रहेछ, हाई रहेछ कि फेरि। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बुन्दले अभिषेक देऊ। श्रद्धा भक्ति विश्वास मायाले उनेको, हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक श्वासले तिम्रो दीर्घायुको कामना गर्न सकौँ म शुभकामना भरी।
हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकूँ।
हाई र लो दुइटै छ। मुटुको दियोमा शब्दले बलिरहोस्। ओहो, यति हो।
दिदी रोक्न पाइँदैन।
शुभ
ल ह्याप्पी न्यु इयर है सबैजनालाई। ल ह्याप्पी न्यु इयर 2080, स्वागत छ नयाँ वर्ष 2080लाई।
सम्पूर्णलाई
Happy new year to all.
नयाँ वर्षले सोचेको, सबै
सबैजनालाई धेरै धेरै शुभकामना।
नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना।
युवाहरूले सोचेको कामना पनि पुरा रहोस्। सबैलाई शुभकामना। बी पोजिटिभ हो, पोजिटिभ मात्रै हौ। अब पोजिटिभ नै हो एउटा कि अब पोजिटिभ हौ।
सबैजनाले तलबाट शुभकामना लेख्नुहोस् त। नयाँ वर्ष 2080को पावन अवसरमा स्वदेश तथा प्रवासमा जहाँ जहाँ रहनु भएको छ तपाईँ सम्पूर्णलाई सुख शान्ति सुस्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गऱ्यौँ हामीले। 79ले पोलेको घाउहरू 80ले सेक्न पर्छ। क्रान्ति बहिनी राजनीतिमा आउनुपर्छ। ए कृति भन्नुभयो होला, कृति कृति लेख्नु भएको रहेछ।
कृति बहिनी होला नि।
ह्याप्पी न्यु इयर 2080 भन्नुभएको छ। यहाँलाई पनि शुभकामना। Rana Magar Om happy new year भन्नुभएको छ। तपाईँलाई पनि नयाँ वर्षको शुभकामना। नयाँ वर्षको शुभकामना भन्नुभएको छ मिनाजीले। ओहो इन्दु म्याम अझै बक्सिँदो रहेछ। नयाँ वर्ष 2080को हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। भद्र रमनले शुभकामना भन्नुभएको छ। होमन गौतमले शुभकामना भन्नुभएको छ। सबैजनालाई हाम्रो पनि शुभकामना छ।
हेर्दा हेर्दै हेर्दा हेर्दै अहिले भर्खर एक वर्ष बुढो भइयो।
मलाई नि त्यही वर्ड आइरहेको थियो कि मनमा।
भन्न नसके होइन सर?
तपाईँ र मेरो ट्युनिङ मिलिहाल्यो सर। प्रेम सर हाम्रो
होइन, एक मिनटको तलमा 2 minute भयो, हामी एक वर्ष बुढो भयो।
Happy new year all of you भन्नुभएको छ। तपाईँलाई पनि शुभकामना छ। नयाँ वर्ष 2080को 80 सालको हार्दिक
2 मिनट गइसक्यो।
हो प्रेम,
मङ्गलमय शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। रमेश निरौला हुनुहुन्छ। सबैजनालाई ह्याप्पी न्यु इयर भन्नुभएको छ। तपाईँहरूलाई पनि शुभकामना छ।
धन्यवाद।
हाम्रो नेपालको नयाँ वर्ष हो नि बेबी। ल अब ह्याप्पी न्यु इयर भनौँ सबैजनालाई। Happy new year.
Happy New Year.
Happy new year.
Happy new year.
बोलाउ न, बोलाउँ सर, बोलाउ न। सबैजना चुपचाप लाग्नुभयो त।
यो सानो सानो मैले जानेको विक्रम सम्वतको बारेमा म बताउँछु है।
स्योर स्योर सर।
हामीले विक्रम सम्वत चाहिँ खासमा सम्वत भनेको चाहिँ समय हो।
हजुर, प्लिज प्लिज।
त्यसलाई चाहिँ विभिन्न एङ्गलबाट मानव गरिँदो रहेछ र
म अर्को फोनमा सुन्दै बाहिर गएर आउँछु ल, भनेको अर्को रुममा गएर।
त्यसको चाहिँ प्रमुख आधार भनेको चाहिँ हाम्रो पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने चाहिँ समयबाट नै मापन हुँदो रहेछ र त्यसलाई विभिन्न सम्वतहरू विभिन्न आधार हुँदो रहेछ। कसैले सूर्यलाई केन्द्रबिन्दु मानेर गर्दो रहेछ, कसैले चाहिँ पृथ्वीलाई केन्द्रबिन्दु मानेर, कसैले चन्द्रमालाई केन्द्रमा बिन्दु मानेर। र सबभन्दा एक्चुअल चाहिँ सूर्यलाई चाहिँ केन्द्रबिन्दु मानेर गरेको सम्वत चाहिँ एक्चुअल हुँदो रहेछ। त्यसलाई चाहिँ संस्कृतमा विक्रमलाई सूर्यलाई विक्रम पनि भनिँदो रहेछ। त्यस कारण सूर्यलाई केन्द्रबिन्दु मानेर गरेको कारणले गर्दा विक्रम सम्वत भएको रहेछ। र हाम्रा पूर्वजहरूले यो सम्वतमा भनेको ठ्याक्कै त्यति बेला, जस्तो आजभन्दा 200 वर्ष पछाडि अथवा 500 वर्ष पछाडि जति बेला चाहिँ सूर्यग्रहण यो समयमा लाग्छ भनेको ठ्याक्कै त्यति बेला नै ठ्याक्कै त्यही समयमा लागेको हुँदो रहेछ। तपाईँले इस्वी सम्वतलाई हेर्नुभयो भने इस्वी सम्वतहरूले चाहिँ चन्द्रमालाई केन्द्रबिन्दुमा मानेको कारणले गर्दाखेरि उनीहरूको चाहिँ 4-4 वर्षमा उनीहरूको समय मिल्दैन र 4-4 वर्षमा लिप इयर भन्छ, यहाँहरूलाई थाहा छ होइन, फेब्रुअरी 29 चाहिँ लिप इयर हुन्छ र त्यो 4 वर्षकोमा समय मिलाइन्छ र त्यसलाई लिप इयर भनिन्छ। तपाईँको मुस्लिमहरूको सम्बन्ध हेऱ्यो भने वर्षमा 10 दिन चाहिँ उनीहरूको चाहिँ त्यो समय बिग्रेको हुँदो रहेछ। र तपाईँको अहिले यो रमदान भन्ने छ, यो चाहिँ तपाईँको 32 वर्षमा चाहिँ एक वर्षमै जस्तो माघ महिनामा पर्छ भने अर्को चाहिँ फागुन, अर्को 32 वर्ष पछाडि फागुन महिनामा पर्न जाँदो रहेछ। प्रत्येक 10-10 वर्षमा तपाईँको चाहिँ त्यो सम्वत फेरिँदो रहेछ, तर विक्रमको ठ्याक्कै मिलेको हुन्छ र यो एकदम वैज्ञानिक सम्वत भयो। कसै कसैले राजा विक्रमादित्यले चाहिँ चलाएको भन्छ, त वास्तवमा त्यो होइन रहेछ। यसको मानक चाहिँ सूर्यलाई परिक्रमा गर्ने आधार मानेको कारणले गर्दाखेरि 24 घन्टामा एक दिन दिन र रात पर्ने र शुक्ल पक्ष र कृष्ण पक्ष भनेर जुन मानक गरिएको छ, यो अत्यन्त वैज्ञानिक भएको र ठ्याक्कै अब अहिले यो विक्रम सम्वतको चाहिँ एङ्गलबाट हेर्ने हो भने तपाईँको 500 वर्ष पछाडि, 1000 वर्ष पछाडि पनि कुन दिनमा कति बेला सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ भन्ने कुरा नि एब्सोल्युट हुँदो रहेछ। त्यसकारण यो गणित, यो समयको गणित भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम वैज्ञानिक छ भन्ने चाहिँ मैले चाहिँ ठानेको छु। र यो तपाईँले लाग्छ होइन, अब इस्वी सम्वत चाहिँ चन्द्रमालाई मानिएको छ, अब अन्य सम्वतहरू कसैले पृथ्वीलाई मानिएको छ। त्यसकारण चाहिँ यो विक्रम सम्वतको छुट्टै महिमा चाहिँ रहेको रहेछ। यो चाहिँ मैले हालसालै एउटा अध्ययनमा चाहिँ यो मैले पाएको थिएँ, मैले यो यहाँलाई यो जानकारी गराएँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ प्रकाश सर। मैले सुनिरहेको थिएँ अर्को फोनबाट, ह्याप्पी न्यु इयर भन्नुभएको छ गीता म्याडमले, यहाँलाई पनि शुभकामना छ म्याडम। के गर्ने अब, केही छ लाइभ इन गर्ने कि एकछिन बस्ने कि? म बस्न सक्छु भोलि। म चाहिँ हजुरको माइक म्युट छ सर, बोल्दै हो भने माइक म्युट गरेर।
अब 80 ल्याइसक्यौँ, अब 80लाई स्वागत गर्दै अब आजलाई अब भोलि 81 फेरि भद्दा हुनु, भोलि 80 भद्दा हुनु भएन नि त।
हो हो,
बिहानै उठ्दा फ्रेस हो, राति धेरै बस्यो भनेदेखि अलिकति हुन्छ।
अब अघिदेखि अहिलेसम्मको हिसाब गर्दाखेरि त हामी एक वर्षै बस्यौँ नि, अब त्यही भएर लाइभ इन गर्नुपर्छ जस्तो मलाई लागिरहेछ।
कोही भन्दा कोही कम छैन विष्णु सर।
अब यदि अब भोलिको लागि केही समय,
हस् भन्नुभएको छ। यसो गरौँ न, इन्दु म्यामको एउटा गीत सुनेर अनि 80 साललाई स्वागत गर्दै अनि लाइभ इन गरौँ न।
एउटा गीत जाओस्, सङ्गीत जाओस्।
इन्दु म्याम आउनु भएन,
इन्दु म्यामले गाउनुहुन्छ एउटा गीत। अमिरजी तपाईँलाई पनि शुभकामना छ। इन्दु म्याम तपाईँ आउनुहुन्छ माथि, कमेन्ट लेख्नुहोस् त तल। मेरो फेरि यस्तो समस्या भएको छ प्रकाश सर, तपाईँहरूलाई बरु आइडिया होला, मलाई सिकाउनु न मेडिसिन। यो बुद्धि निक्लिन लागेर, बुद्धि आउन लागेर यस्तो सोइलिङ भएर यस्तो दुखिरहेको छ।
अब बुद्धि नआउँदा त कृतिजी यस्तो हुनुहुन्छ, बुद्धि आएपछि कस्तो हुनु होला हो।
यहाँ सोइलिङ भएर यस्तो पेन भइरहेछ भित्रपट्टि, के हुन्छ यसको उपचार केही थाहा छ हजुरहरूलाई? डाक्टरकोमा त देखाएँ,
यसको उपचार केही हुँदैन, यो 6 महिना जति लाग्छ। 6 महिना जति त्यो भित्रको छाला छेडेर दाँत बाहिर निस्केपछि बल्ल सन्चो हुन्छ। एक ताका त यसले ज्वरो पनि निकाल्छ 2-3 दिन त।
निल्दा पनि दुख्छ, के गर्दा पनि दुख्छ, पुरै यो दुखेर यहाँ पनि दुख्छ, हातमा पनि दुख्छ कि
त्यसलाई
सोइलिङ पनि भइरहेछ।
त्यस्तै हुन्छ।
डक्टरहरू पासमा गएर नचलाउनु होला, चलायो भने झन्
यो धेरै सिम्पल हो, यो केही भएको नै होइन। यो चाहिँ यो अझै हुन्छ, ज्वरै आउँछ 2-3 दिन।
तर मेरो अनुभवमा मलाई त केही पनि नभइकन आयो, स्वेलिङ पनि भएन, दुख्न पनि दुखेन, नआउन बाँकी पो हो कि अहिले अब धेरै त भएको छैन, उमेर चाहिँ नहुनु कि जस्तो लाग्यो।
मलाई चाहिँ यता पनि दुखेको छ, यता पनि दुखेको छ, यता चाहिँ सोइलिङ नै भएको छ कि बुद्धि आउला जस्तो छ प्रकाश सर।
त्यही त भने नि, बुद्धि नआउँदा त यस्तो हुनुहुन्छ, बुद्धि आएपछि त अब
अझै कति बुद्धि थपिने हो र, अलिकति थपिएला।
होइन,
होइन?
यो बुद्धि यस्तै हो, अलि वर्ष
केही बुद्धि छैन सर नि।
होइन, बुद्धि भएको मान्छे त हामीलाई चाहिएकै छ नि त।
आऊ।
अब नयाँ वर्षले साँच्ची नै कृतुलाई यस्तो बुद्धि दियोस् कि एउटा लिडरसिप चाहिँ होइन आओस्, अनि त्यस पछाडि अनि त्यो बुद्धि चाहिँ यहाँ युज होस्, युजफुल होस् नेपालमा, होइन? तर अहिलेलाई चाहिँ आइब्रोफिन खाने हो कि धेरै दुखेपछि त के गर्नु सिस्टर, आइब्रोफिन खानै पर्यो नि।
खै दिजु, यहाँ महको लेप लगाऊ भनेर तल कमेन्टमा लेख्दै हुनुहुन्छ साथीहरूले।
ल खै कसलाई हो सङ्गीत, एउटा सङ्गीत गाउन लाउनु भनेको खै आउनु भएन त।
यसो गरौँ न, एकजना को तल बस्नुहुन्छ? तल बस्नुपर्छ।
म तल जान्छु। कृतु म्याम, अलिकति
ल ल केदार सर, नयाँ वर्षको शुभकामना।
हाम्रो स्वामी प्रेम प्रार्थी
हजुरहरूलाई पनि शुभकामना र यदि फुर्सद भयो भने भोलि हाम्रो चाहिँ टुँडिखेलमा हुने भव्य कार्यक्रममा आइदिनु हुन पनि मैले अनुरोध गरेँ।
हस्, को को हुनुहुन्छ काठमाडौँ उपलब्ध साथीहरू? के कार्यक्रम हो सर नयाँ वर्ष कार्यक्रम?
हजुर, हाम्रो ओसोको रमाइलो रमाइलो प्रोग्राम छ भोलि।
कति बजे सर समय?
भोलि बिहान 9 बजेदेखि बेलुकी 7 बजेसम्म।
ए
ओपन हो सर, ओपन हो, ओपन प्रोग्राम हो।
हजुर, ओपन हो सर, ओपन हो, आउँदा हुन्छ सर।
भनेपछि हाम्रो स्वामीजी नै पर्नुभयो। ल नमन छ है, नमन छ।
मैले मेरो
ल
नमन प्रेम प्रार्थी,
प्रतिनिधित्व हुने गरिकन
हजुर,
स्वामी प्रेम प्रार्थी।
स्वामी प्रेम प्रार्थी।
केदार सर, मैले मेरो प्रतिनिधित्व हुने गरिकन मेरी जीवन सङ्गिनी काठमाडौँमै छन्, तल लेख्दैछन् म सरिक हुने हो भनेर उनलाई मैले पठाउने भएँ। म त झापा काँक्राभिट्टा छु, मेरी विशेष काठमाडौँमै छन्, म उनलाई पठाउने भएँ।
ल, बिना म्यामलाई मैले फलो गरेँ है।
हजुर हुन्छ,
यता पनि हजुर
हजुर हुन्छ, हस् हस् हस्, प्लिज, हस् हस्।
रमाइलो
ल
बिना घिमिरे भन्ने मेरी श्रीमती हुन्।
गर्न नछोड्नुहोस् है,
केदार सर एकैछिन तल बसिदिन्छ नि त एकछिन, अनि फेरि आइबक्छ होला।
रमाइलो गर्न नछोड्नुहोस् है।
ए मुन म्याम पनि हो बक्सिँदो रहेछ। नयाँ वर्षको शुभकामना म्याम।
बन्दीपुर जानुहोस्। अरे बाफा, कसले हो? पवि भट्ट।
पबी पबी म्याम। ल म्याम जाओस्,
नमस्कार सबैजनामा,
इन्दु म्याम आउनुभयो,
नमस्कार, welcome back ma'am.
फेरि पनि 2080 सालको अग्रिम शुभकामना हजुरहरू सम्पूर्णलाई। अब त 80 साल लाग्यो नि।
हजुरलाई पनि शुभकामना। दिपकजी आउनु भएको छ तर दिपकजीलाई पनि शुभकामना।
बन्दीपुर जानु भन्नुहुन्छ त।
बन्दीपुरमा आज कार्यक्रम भइरहेछ।
बन्दीपुर पनि रमाइलो छ नि त, बन्दीपुर पनि रमाइलो छ नि त।
बन्दीपुर यही कार्यक्रमलाई बन्दीपुर बनाउन,
मेरो होम टाउन हजुर बन्दीपुर।
हामी बन्दीपुरमै छौँ। अघि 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 राजनजीले म भित्रभित्रै
बन्दीपुरै छौँ न हामी।
अन्तिम अन्तिममा अनि त्यता बन्दीपुरतिर हाम फाल्ने।
गाइरहेको थिएँ भन्नुभएको थियो, हामी पनि बन्दीपुरै छौँ भनौँ न।
बन्दीपुरै। अहिले यो गुगलको युगमा को कहाँ भन्ने कुरै रहेन नि, यति नजिकै को कहाँ, कहाँबाट कोही अमेरिका, कोही
ल इन्दु म्याम भिडियोमा आइबक्छ हजुर।
म अडियोमै
सही हो, अहिले संसार
अमेरिका, कोही कहाँ, कोही कहाँबाट, कोही पोखरा।
बसेर गाउने म्याम।
एउटा भएको छ।
म्याम भिडियोमा म्याम रेकर्ड गर्छु, पहिलो भिडियो पहिलो फोटोसुट पनि गरौँ।
अब
80 सालको पहिलो फोटो भनेर फेसबुकमा हालौँला।
होइन, रेकर्ड नगरौँ म्याम, रेकर्ड नगरौँ म्याम, रेकर्ड नगरौँ,
के भन्नुभयो म्याम?
रेकर्ड नगरौँ, गीत बिग्रिन्छ, गीत बिग्रिन्छ, रेकर्ड नगरौँ।
ल दिजु भिडियोमा आइबक्छ हजुर।
खुलेर पनि गाउनु पाउँदैन, मान्छेहरू छन् अझै गएन, त्यस कारणले त्यो बिग्रिएको गीत कहाँ युट्युबतिर।
हस् म्याम,
कृतु म्याम चाहिँ नाच्नुपर्छ है आज,
नमस्ते सबैलाई फेरि पनि।
मनमा नै नाच्छु सर म।
यस्तो नि त म्याम पर्फेक्ट भन्ने कुरा केही पनि हुँदैन के,
उठेरै
सबैजना उठेर नाचौँ न, नाचिहाल्छु नि सर।
उठेरै नाच्नुपर्छ
त्यही भएर केही फरक पर्दैन।
सबैजना उठेर नाचौँ न, के भएर? एक्सेप्टेड सर।
आज तपाईँ नाच्नु भएन भने पक्का तपाईँले भनेको कुरा हुन्छ, झ्याली हुन्छ।
सुनौ सुनौ हामी।
सबैजना नाचौँ न सर, के भएर?
नाच्ने गीत अब नाच्ने गीत हो र
यो राति 12 बजे नाच्ने गीत के गाउनु र?
कसरी नाच्ने? बिना म्युजिक नाचे, मेरो ट्र्याकमा होइन मैले गाउने, कसरी नाच्नुहुन्छ? प्रितु म्याम त नाच्नै पर्छ होला जस्तो छ है।
होइन, उहाँलाई मनपर्ने गीत गाउनुहुन्छ तपाईँले, त्यसपछि उहाँ आफै स्टार्ट गर्नुहुन्छ नाच्नलाई।
आशा रावतजीको गीत है, चौबन्दीमा चोली के अरे पटुकी भन्ने, बिग्रिन्छ बिच बिचमा, स्वीकारिदिनु होला, के गर्नु यस्तै छ।
हामी सुधारेर सुनिदिन्छौँ।
मेरो गीत त आउँदैन आउँदैन। मान्छेहरू त्यो फेरि कान्छी छोरी आयो कि बजेको, कान्छी छोरी आएर बस्छु।
एउटा जान्छ अर्को आउँछ, गाह्रो छ। सुरु गर्छु है म।
हुन्छ म्याम।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, लाउने बानी छैन। ओ गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, धाउने बानी छैन। उकाली र ओह्रालीमा नहिँडेको बाटो, तर मलाई प्यारो लाग्छ मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ,
मलाई
टुक्का गाँस्न आउँछ। ओ दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मादलु र सम्हालामा कम्मर भाँच्न आउँछ, कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरो आफ्नै शान छ। प्रीति म्यामको है।
Thank you very much ma'am.
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा,
छैन भन्दैमा
पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा,
घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ।
पाइन्छ।
म त
म त नेपाल
म त नेपालको माया गर्ने छोरी, मलाई
गर्ने छोरी,
मलाई म
म
मलाई
जस्तै माया
जस्तै माया
माया
चाहिन्छ।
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 धन्यवाद।
Thank you ma'am. अब म्यामको गीत सुन्ने, यो त मेरो लागि गाइदिनु भएको छ, म्यामको गीत एउटा।
बिग्रिन्छ कि बिग्रिन्छ अनि हजुरको लागि हो नि।
अब हजुरको आफ्नै मनपर्ने गीत गाइरहेको छ एउटा।
अब यसपछि सक्नुपर्छ क्या?
अब बालकुमार सरलाई तलबाट म्यामले नै रिकमेन्ड गरेर गाउनुहोस् भन्नुभएको छ।
एउटा लोकगीत गाउँछु है त, त्यसो भए म।
बालकुमार सरले म्याडमलाई रिकमेन्ड गरेर एउटा गीत गाउनुहुन्छ अन्त्यमा, अनि लाइभ इन गर्नुपर्छ।
ल
त्यसो भए लोकगीत गाउँछु एउटा है त।
गाउनु गाउनु, इन्दु म्यामको साह्रै मिठो स्वर रहेछ। यो गीत तपाईँलाई याद छ? हाम्रो आवास दाईले जनकपुरबाट एकचोटि गीत गाउनुभएको थियो, मलाई धोती भन्न कहाँ पाइन्छ भन्ने, साह्रै मार्मिक गीत थियो।
हो, मलाई थाहा छ।
मलाई थाहा छ।
आवाज लामो, आवाज लामो।
त्यो गीत भेटिन्छ पनि सर, त्यो गीत युट्युबहरूमा पनि त्यो एकदमै बहुचर्चित भएको थियो। त्यो उहाँले त्यो लेख्नुभएको लिरिक्स यही उसमा शब्द परिवर्तन गरेर गाउनुभएको थियो।
आधुनिक।
उहाँ ती कोटेश्वर के अरे बानेश्वरमा डेन्टिस्ट हो उहाँ, डक्टर हुनुहुन्छ। म नजिक छु उहाँहरूसँग। राम्रो गीत गाउनुहुन्छ, स्वर राम्रो छ उहाँको।
ए हो, जनकपुरमा गाउनुभएको थियो त्यतिखेर।
जनकपुर काठमाडौँ बस्नुहुन्छ उहाँ।
ए हजुर,
म अडियोमा बस्छु है।
हुन्छ म्याम, हजुरलाई जे कम्फर्टेबल हुन्छ त्यही गरिबक्छ न। विष्णु सर अनि दिजु
बालकुमारजी, एउटा म्युजिक ट्र्याक खोज्नु मिल्छ तपाईँकोबाट?
हजुर
मेरोबाट चल्दैन।
यता यता ऊ गोमा दिजूकोबाट क्लियर आउँछ म्युजिक ट्र्याक चाहिँ।
के भन्नु त
हो, ल एउटा
अँ।
कुन सर भन्नु त?
यहाँ भूपेन हजारिकाको दिल हुम हुम करे भन्ने।
आउँछ नि यो त।
आमा,
ल
एक से एक प्रतिभा सबै लुकेका रहेछ नि सर।
ठिक छ, आज रमाइलो गरौँ, नयाँ वर्ष नयाँ तरिकाले मनाउँ न।
गरौँ गरौँ। Happy new year all my friend
कति
Happy new year all of you.
भन्नुभएको छ Laxman केसीले, तपाईँलाई पनि शुभकामना छ।
दिल हुम हुम करे म्युजिक ट्र्याक भनेर सर्च गर्नु त, दिल हुम हुम करे म्युजिक ट्र्याक भनेर। म्युजिक
रुदाली मुभी राम्रो छ यो गीत।
रुदाली भन्ने राज बब्बर र उसको फिल्म अति मन परेको फिल्म हो, डिम्पल कपाडियाको।
डिम्पल कपाडिया, राज बब्बर र डिम्पल कपाडिया।
सिम्पल र राज
एक मिनट छ नि, एउटा लाइन म गाउँ है।
प्लिज
भिडियोमा आएर है दिजु, भिडियोमा
हस्,
ल आयो, म्युजिक ट्र्याक आइरहेको छ।
आइबक्छ।
भिडियोमा आउँदा पावरफुल भोइसै आउँदैन के, बसेर गाउनु पर्छ होइन, भोइस पावरफुल हुँदैन।
हो नि।
म मेरो एउटा भोइस चाहिँ पावरफुल बनाएर देखाउँछु है, मेरो एउटा पावरफुल भोइसमा गाउँछु है, यो
बुद्धिसागर सर नै आउनुभयो।
हस् हस्
चाहिँ भिडियोमा आउँदिनँ
स्योर स्योर, हुन्छ हुन्छ, हस्
दिजु, हस्।
ल है त।
हस्।
सरी है हजुर, मैले तपाईँलाई इन्टरप्ट गरेँ होइन।
नो प्रब्लम, नो, सँगै गाउनु भयो।
एउटा चाहिँ पावरफुलै गाउनु पर्यो यो अब नयाँ वर्षमा अलिकति पावर जोस जाँगर ल्याउनको लागि हो होइन।
हजुर,
ल है त सुरु गरेँ। पनि ढाट्यो आमा यसपालि नि ढाट्यो, खै त मलाई झुम्के बोलाखी। पनि ढाट्यो आमा यसपालि नि ढाट्यो, खै त मलाई झुम्के बोलाखी। खै त मलाई झुम्के बोलाखी हो, खै त मलाई झुम्के बोलाखी। हुँदै यसपालि त अन्माइदिनै आँट्यो, खै त मलाई झुम्के बोलाखी। खै त मलाई झुम्के बोलाखी हो, खै त मलाई झुम्के बोलाखी। हुँदा हुँदै यसपामा यसपालि नि ढाट्यो, खै त मलाई झम्के बोलाखी।
That's all है। Thank you,
okay, thank you.
आओ दिजु, दामी।
दमदार बस्दै सर के गरौँ त?
thank you, thank you.
ट्र्याक बजाउँ?
एकचोटि ट्र्याक एकचोटि प्ले गर्नुहोस् त, अनि त्यो ट्र्याक मात्र चाहियो मलाई।
ट्र्याक मैले गरेँ है त।
ल ल, यही हो, सुरुबाटै गर्नुहोस् एकचोटि,
ल सुरु गरेँ है त।
सुरुबाट। ल,
भिडियोमा आउनुहोस् है राजन सर, गोमा दिजु भिडियोमा आउनु न।
यो चाहिँ मलाई अत्यन्त मनपर्ने डाक्टर भूपेन हजारिका, इन्डियन फिल्म इन्डस्ट्रीमा उहाँको छुट्टै नाम छ। उहाँ चाहिँ आसामको हुनुहुन्थ्यो, दिवङ्गत हुनुभयो। फिल्म रुदालीबाट 1993मा रिलिज भएको राज बब्बर र डिम्पल कपाडियाको गीत है। दिल हुम हुम करे घबराए, मन दम दम करे डर जाए, एक बूंद कभी पानी की मोरे अखियों से बरसाए, दिल हुम हुम करे घबराए। तेरे ऊंचे सब सूखी पात जो आए,
तेरा
तेरी
मेरी
मेरी सूखी डार हरियाए,
दिल हो
हुम हुम करे घबराए।
यो गीतहरू कालजयी हुन्छन् हौ।
जिस तन को छुआ तूने उस तन को छुपाऊं, जिस मन को लगे नैना वो किसको दिखाऊं।
तन जिस
ओ मोरे चंद्रमा तेरी चांदनी अंग जलाए, तेरी ऊंची अटारी मैंने पंख लिए कटवाए, दिल हुम हुम करे घबराए, मन दम दम करे डर जाए, एक बूंद कभी पानी की मोरे अखियों से बरसाए, दिल हुम हुम करे घबराए। Thank you. Track र यो आउटिङ चाहिँ छुट्टो भयो है।
Sir, Prakash sir,
म विदाउट ट्र्याक यही कोसिस गर्छु है त। मलाई पनि मन पर्ने गीत हो।
Kirtu ma'am, Indu ma'am, म एउटा गाना मलाई साह्रै मन परेको नमाग मसँग भन्ने गाना कसैले गाइदिनु भयो भने
आहा,
अब
ए हजुरले पो
यो चाहिँ गाना गाइदिनुहोस् न।
उसो गर्ने, इन्दु म्यामलाई सुनाउन एकछिन, इन्दु म्यामलाई सुनाऊ, त्यस पछाडि चाहिँ।
गाउन लाग्नु भएको भने त। यही रुद्रालीको नै विदाउट ट्र्याक है। म चाहिँ ट्र्याकमा गाउने बानी छैन, मैले सक्दैन पनि। म विदाउट ट्र्याक अलिकति कोसिस गर्छु है, मलाई पनि एकदम मन पर्ने गीत हो।
अनि प्रकाश सर, ईश्वरी सिंह भण्डारी त होइन नि? सिंह मात्रै हो कि भण्डारी पनि हो?
भण्डारी सिंह हाल्ने बित्तिकै भण्डारी नजर दिनु हो।
म पनि यसैलाई कोसिस गर्छु है अलिकति जति हुन्छ।
ल म्याम, तपाईँलाई धन्य, यो गाना मेरो सबैभन्दा फेभराइट गाना हो। म यो गानामा
हजुरको गाना त मलाई त आउँदैन, मैले त यो रुद्रालीकै यही गाउन लगाएको, मैले यही दिल होम होम करे भन्ने नै अलिकति कोसिस गर्न लगाएको, हुन्छ कि हुँदैन कुनी।
ट्र्याक अलिक बिग्रिएको छ कि ट्र्याक र जोडी भएको हुनुभएको छ होला है।
बिना ट्र्याकमा
यो मैले मेरो गाना चाहिँ कृतु गाइदिनुहुन्छ कि अन्त प्रकाश सरले?
म चाहिँ बिना ट्र्याक
हजुर
अब हाम्रो बालकृष्ण सर हुनुहुन्छ, नमाग मसँग भन्ने गाना प्रकाश सरले गाइदिनुहुन्छ कि?
ईश्वरी म्यामले गाउनुहुन्छ अरे एउटा।
हो ल, ईश्वरी म्यामको छ बरु। ल उहाँ चाहिँ
उहाँलाई लिनु न।
इन्दु म्याम गाइदिन्छ
ल म रुद्रालीकै यही म अलिकति कोसिस गर्छु है त।
उहाँलाई ल रुदालीको
म तल बसिदिन्छु नि, ईश्वरी म्यामलाई अब मेरो गाना गाउनुहुन्छ अनि म तल बस्छु।
होम होम करे घबरा धन धम धम करे घर जा, एक बूंद कभी पानी की मोरे अखियों से बरसाए, दिल होम होम करे घबरा। जिस तन को छुआ तूने उस तन को छुपाऊं, जिस मन को लागे नैना उसे किसको दिखाऊं। ओ मोरे चंद्रमा तेरी चांदनी अंग जला, तेरे ऊंचे अटारी मैंने पंख लिए कटवा, दिल होम होम करे घबरा, धन धम धम करे घर जा, एक बूंद कभी पानी की मोरे अखियों से बरसा, दिल होम होम करे। Thank you. अलिकति कोसिस मात्रै गरेको मैले।
राम्रो राम्रो।
Thank you so much for sweet comments.
उत्कृष्ट भोइस, बहुत राम्रो।
माउन्ट एभरेस्ट सर माथि आउनुहोस् तपाईँ।
Thank you sir.
नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दैछौँ हामी।
Happy new year है सबैजनालाई, happy new year.
Happy new year ma'am.
Nice voice भन्नुभएको छ, thank you so much.
Mount Everest sir तपाईँ अनुकूल स्थानमा हुनुहुन्छ भने माथि आउनुहोस्।
कति मिठो स्वर भन्नुभएको छ, thank you so much. हाम्रो दिजूले पो भन्नुभएको रहेछ।
राम सरले सुनाउनुहुन्छ एउटा गीत, त्योभन्दा अगाडि हामी चाहिँ बालकुमार सरले म्याडमलाई डेडिकेट गरेर सुनाउनुहुन्छ।
ल सुतिसक्यो होली मेरो बुढी त।
होइबक्सिन्छ उहाँ
ईश्वरी म्यामलाई लिनु न, उहाँले अघिदेखि गाउँछु भन्नुभएको छ।
ल
ईश्वरीजी म्युजिकमै हुनुहुन्छ उहाँ, बरु उहाँलाई ठिक छ, हामी त्यति जान्दैनौँ उहाँलाई।
उहाँको गीत राम्रो।
पखेबक्स है।
लु
ईश्वरजी माथि आउनु।
मैले एउटा सुनाइहालेँ है त, बुढीले कनुन गरिरहेको छ। अब सरी सबैजनालाई सरी भन्दै क्षमा प्रार्थी भन्दै बुढीको फर्मासीमा गीत गाउनु पऱ्यो मैले।
हस्
ईश्वरी म्याम एक सेकेन्ड तल बस्दिछु ल।
नयाँ वर्षको शुभकामना मेरो।
ईश्वरी म्याम, म म्यामलाई नै माथि तानिदिन्छु कि। ल बिना म्याम माथि आइबक्छ त एकैछिन है म्याम। ईश्वरी म्याम यो पछाडि लिन्छु ल।
मैले अब टाढा भए पनि सम्पूर्णलाई है यो डेली यो रमाइला कुराहरूलाई हो।
म्याम म तल बस्छु नि, लिनु न उहाँलाई, ईश्वरी म्यामलाई लिनु, म तल बस्छु।
ठिक छ म्याम, बसिबक्छ न, पाले पालो तल माथि गर्दा भइहाल्यो नि।
ऊ
ल भिडियोमा आइबक्छ बिना म्याम, स्वागत छ यहाँलाई।
हामी घरकै मान्छे हो, केही छैन, म तल बस्छु।
हामीले पहिलोपटक स्वागत गर्ने अवसर प्राप्त गरेका छौँ यो नयाँ वर्षको अवसरमा। यहाँलाई हार्दिक स्वागत छ, नयाँ वर्षको शुभकामना पनि छ म्याम।
नमस्ते, स्वागत छ म्याम, ह्याप्पी न्यु इयर।
ल लु अब त्यहाँ बसेर सुन, अब लु ताली बजाऊ है त।
भिडियोमा आउनुपर्छ, भिडियोमा सर गीत गाउने, म्याडम हामी नाच्ने हो।
भिडियो चाहिँ
मैले एउटा गीत गाएँ त, यो हाम्रो राम्रो छ गीत चाहिँ, अब सुन्नलाई राम्रो हो।
भिडियोमा आइबक्छ म्यामहरू सबैजना।
एक प्यार का नगमा मिठो गीत छ हौ।
नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा,
प्यार का नगमा है।
उहाँहरू दुवैजनाको सुन्न पाए हुने नि,
जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है।
प्यार का नगमा है।
दुवैजनाले ट्राई गर्नुहोस् न एकचोटि।
ल शुभकामना है बुढी। अब तिमी काठमाडौँमा, म झापा काँक्रेबुढीमा भए पनि आज कृतु म्यामको प्रोग्रामले हामी सँगै छौँ। ला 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 ला, कुछ पाकर खोना है, कुछ खोकर पाना है, जीवन का मतलब तो आना और जाना है,
कुछ खो जीवन का मतलब तो जाना है।
दो पल के जीवन से एक उम्र चुरानी,
जीवन से एक उम्र चुरानी है,
जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है।
और कुछ भी नहीं, तेरी मेरी कहानी है, प्यार का नगमा है।
जिंदगी प्यारको हो, आउने जाने भेट्ने छुट्ने मिलन बिछोड त जिन्दगीको ओरिजिनल बाटो नै हो, तर यो नै रमाइलो। तू धार है नदिया की, मैं तेरा किनारा हूँ, तू मेरा सहारा है, मैं तेरा सहारा हूँ, आंखों में समंदर है, आंसुओं में पानी है, जिंदगी और
और कुछ भी नहीं, तेरी मेरी
तेरी मेरी कहानी है, एक प्यार का नगमा है। साह्रै मिठो गाना छ है यो।
सन्तोष आनन्दको है।
सन्तोष आनन्द बिचरा अहिले अलि अपाङ्ग जस्ता भएर बसेका छन्।
हस्, thank you. ठुलो कहानी छ सन्तोष आनन्दको छोरा बुहारीको।
हो। ला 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 ला
ला, ला।
ला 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 ला, तूफान तो आकर बादल है कुछ पल का, छाकर ढल जाना है, परछाइयाँ रह जाती, रह जाती निशानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है। धन्यवाद यो अवसर जुन
आओ, तपाईँहरूले मिठो गीत सुनाउनु भएकोमा।
अब म्याडमले गाउनुपर्छ एउटा गीत। अब सरलाई डेडिकेट गरेर म्याडमले गाउनुपर्छ एउटा गीत।
मलाई पनि धेरै मनपर्ने गीत, मलाई पनि धेरै मनपर्ने गीत हो।
अति मिठो सुन्दर गीत छ। मेरी श्रीमतीलाई सुन्न मात्रै आउँछ फेरि।
होइन, उहाँले गाउनुहुन्छ आज, सरलाई डेडिकेट गरेर गाउनुहुन्छ। लिरिक्स पढे पनि पढ्ने हो।
खै गोमा दिजु कहाँ गइबक्सेछ? हजुरको म्युट छ म्याम, बिना म्याम म्युट छ।
खै ओ सन्तोष भाइ, सन्तोष भाइ, ह्याप्पी न्यु इयर सन्तोष भाइ। सन्तोष भुजेल भाइलाई तान्नु त, उहाँले यति मिठो गाउनुहुन्छ गीतहरू। अब गाउने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन है। ह्याप्पी न्यु इयर सन्तोष भाइ। उहाँको गीत त रेडियो नेपालमा सुनेको जस्तो हुन्छ, यति मिठो गाउनुहुन्छ।
गीत गाउन आउनु पर्दैन रहेछ क्या, मनले मान्यो मनले माग्यो भने
हजुर।
ल बिना म्याम गाइदिनुहोस्।
सङ्गीत आफै मिठा हुन्छन्।
सरी सरी, मलाई आउँदैन है त, सरी।
होइन, उसको अहिले तपाईँको कानको प्रब्लम भएर कानको उपचारको लागि काठमाडौँ गएको, उसको कान र नाकमा दुईवटा प्रब्लम भएको छ, अहिले उपचारको सिलसिलामा हो।
ए ए
ए
अनि त्यो कारणले गर्दा पनि उसले अहिले
म सुन्छु है भन्नु।
ल शुभकामना छ म्याम एकदमै धेरै, अनि शीघ्र शीघ्र स्वास्थ्य लाभको कामना हजुरलाई।
सरी सरी, आएन ल मलाई, सरी, आउँदैन मलाई।
ह्याप्पी न्यु इयर भन्नुभएको छ
ह्याप्पी न्यु इयर
Thank you.
सन्तोष भुजेलले।
दिदी भन्नुभएको छ।
Happy new year money.
Happy new year सबैजनालाई, ह्याप्पी न्यु इयर है। नमस्कार, शुभरात्रि, बाई बाई।
Same to you. हजुरलाई
ल बाई
हस् हस्,
पनि thank you so much आउनुभयो।
बाई। त बिरामी मान्छे धेरै नबस फुरफुर गरेर। यहाँ छोरीहरू पनि छन्, हेर सबै छन्।
सन्तोष भाइ आउनु गीत सुन।
नमस्ते अनि happy न्यु इयर सबैमा है।
happy new year भाइ।
इन्दु दिदी, तपाईँलाई विशेष
ह्याप्पी न्यु इयर हजुर।
हजुर।
धन्यवाद अनि ह्याप्पी न्यु इयर। तपाईँको सेयरले म यहाँसम्म आउनु पाएँ।
मेरो भाइ कति मिस गरेको मैले, अहिलेदेखि लाइभ सेयर गरेको अहिलेदेखि होला।
होइन, म अर्को प्रोग्राममा थिएँ, साह्रै रमाइलो प्रोग्राम थियो, त्यहाँ पनि त्यतातिर म व्यस्त थिएँ।
ए Welcome Ramji, Ram sir welcome, happy new year.
Ram sir नमस्कार। पहिला राम सरलाई सुनौ कि जस्तो लाग्यो मलाई त म्याम।
हजुर, सम्पूर्णलाई हार्दिक नमस्कार।
नमस्कार, नयाँ वर्षको शुभकामना सर।
नमस्कार।
ल, सम्पूर्ण हजुर माथि प्यानलमा बस्नुहुने मित्रहरू लगायत तल बसेर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट पनि नेपाली नयाँ वर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, भिडियोमा आएर मिल्छ, अनुकूल स्थानमा हुनुहुन्छ भने कृपया भिडियोमा आएर गाइदिनुहोस् ल सर।
म तल बसेँ है, म तल बसेँ, अरूहरूलाई पनि साथीहरूलाई माथि तान्नु होला,
भिडियो चाहिँ त्यही त
किन प्रकाश सर?
बस्नु न, अहिले कोही आउनु भएको छैन, बस्नु न।
आज म
अरूलाई पनि समय दिउँ न, अरूलाई पनि माथि आउन, प्यानलमा आउनु।
होइन, अब हामी दुईजनालाई सुन्छौँ, भ्याइयो भने ईश्वरी म्यामलाई पनि सुन्छौँ अनि लाइभ इन गर्छौँ। 5-5 मिनट सुनौँ, 15 मिनट बसौँ न त।
ईश्वर म्यामलाई तान्नु त उहाँ म्युजिकको म्युजिसियन उनै हो जस्तो लाग्छ उहाँ होइन, उहाँको मैले हेर्दाखेरि।
उहाँलाई लिनु, उहाँलाई गाउनलाई अवसर दिनु, अनि सन्तोष भाइ अनि राम सर
यसो गरौँ, राम सरलाई चाहिँ सुनौँ न। राम सर सुनौ,
सुनिहाल्नु म्याम, म त रुगा
सुनौ सर।
सुन्नै पर्यो नि।
मार्गीले अस्तिको हप्ता पुरै सुतेको,
हजुर,
अनि अहिले चाहिँ अब ब्रेक भएर जोडिन खोजेको। अघि त्यो मलाई सुरुमा चाहिँ गीतै यहाँबाट प्ले गरिदिउँ कि जस्तो पनि लाग्यो, अलिकति सुन्नको लागि मात्रै थोरै थोरै बजाउँछु है म, मैले गाएको
Welcome, welcome Ishwari ma'am. नमस्कार।
गीत प्ले गर्ने भन्दा नि हामी हजुरलाई सुन्ने हो कि सर।
चाहिँ होइन यो प्ले।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म।
नयाँ वर्षको कमेन्टहरू त राम्रा राम्रा आइरहेको छ।
शुभकामना भरी। ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी है, ये मत कहो खुदा से मेरी मुश्किल खुदा बड़ा है। आती है आंधियां तो कर उनका खैर मकदम, आती है आंधियां तो कर उनका खैर मकदम।
मुश्किलों से कह दो मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है, मेरा खुदा बड़ा है। अग्नि में तप के सोना है और भी निखरता, अग्नि में तप के सोना है और भी निखरता, दुर्गम को पार करके हिमालय कोई चढ़ा है। लाएगी रंग मेहनत आखिर तुम्हारी एक दिन, लाएगी रंग मेहनत आखिर तुम्हारी एक दिन, होगा विशाल तरुवर वो बीज जो पड़ा है। ये मत कहो खुदा से। वो सर्व शक्तियों से जब साथ है हमारे, वो सर्व शक्तियों से जब साथ है हमारे, हर काम उसके रहते हर हुआ पड़ा है। कभी हार ना हिम्मत का कदम बढ़ाओ, कभी हार ना हिम्मत का कदम बढ़ाओ, हजारों कदम बढ़ाने वो सामने खड़ा है। ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी हैं, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है, ये मुश्किलों से कह दो मेरा खुदा बड़ा है, मेरा खुदा।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा संसार, काँडाको आँखामा काँडै संसार। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद सबैलाई।
धेरै धेरै धन्यवाद छ राम सर, नयाँ वर्षको शुभकामना पनि छ।
वाह,
सन्तोष सर कहाँबाट हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। पहिलोपटक मेरो लाइभमा आउनुभएको छ, नयाँ वर्षको शुभकामना पनि छ।
नमस्ते नमस्ते
तिनचोटि लाइभ सेयर गरेर बल्ल आउनु भएको
हजुर, सन्तोष सर कहाँबाट हुनुहुन्छ?
इन्द्र दिदी, इन्द्र दिदीले नमस्ते, नमस्कार तपाईँलाई, ह्याप्पी न्यु इयर। अनि हामी सबैलाई ह्याप्पी न्यु इयर।
हजुर,
उहाँले
मेरो भाइलाई।
समय धेरै बितिसकेको छ, 1 बज्नलाई 10 मिनट 9 मिनट मात्रै बाँकी छ।
यसो गरौँ न, सन्तोष भाइले पछि सुनाउनुहुन्छ, पहिले ईश्वरी म्यामको सुनौँ, किनकि उहाँले अघिदेखि बस्नु भएको।
ईश्वरी म्याम नमस्ते, कहाँबाट हुनुहुन्छ म्याम? नयाँ वर्षको
सन्तोष भाइ त
नमस्कार।
शुभकामना छ, स्वागत छ म्यामलाई।
आफ्नै भाइ हो मेरो, उहाँलाई फेरि कुरा
सबैजना ह्याप्पी न्यु इयर, नयाँ शुभकामना।
हजुर दिदी,
म थोरै सुनाउँछु किनकि टाइम पनि भइसकेको छ होइन।
स्योर स्योर म्याम, हस्।
सरी म्याम है, हजुरलाई कुर्नु पऱ्यो धेरै, त्यसको लागि सरी।
ल होइन होइन, केही छैन।
ए होइन, ठिकै छ।
ए म्यामलाई भन्नुभएको छ कि? अँ ल, नयाँ वर्षको शुभकामना पनि म्याम।
ईश्वरी म्यामलाई उहाँ फर्स्टचोटि आउनु भएको।
मेरो पनि एकदम शुभकामना छ। म चाहिँ पेसाले यो म्युजिक नै फिल्ड हो मेरो। अनि म चाहिँ तपाईँको चाहिँ एकदम रेगुलर हो यहाँ तपाईँको लाइभ हेर्ने।
हजुर,
ए हो र म्याम?
तपाईँले चाहिँ विचार गर्नु भएन सायद मलाई, होइन।
हजुर म्याम।
म चाहिँ पत्रकारिता पनि गरेको मान्छे हो, त्यस कारण मलाई राजनीतिमा इन्ट्रेस्ट पनि छ। मेरो पोलिटिकल साइन्स र म्युजिक नै हो सब्जेक्ट।
ए कहाँ हुनुहुन्छ म्याम अहिले चाहिँ तपाईँ?
अनि म चाहिँ काठमाडौँ नै हो अहिले, घर चाहिँ चितवन हो।
काठमाडौँ कहाँ हो बक्सिन्छ हजुर?
काठमाडौँ म यहाँ ठिमी बस्छु।
ए हजुर हजुर म्याम, म्यामलाई सुनौ म्याम।
हजुरलाई सुनौँ म्याम।
म्यामको पुरा नभएका कुराहरू 2080 सालमा पुरा हुन्, उज्जवल भविष्यको शुभकामना म्याम। सामाजिक जीवनको राजनैतिक करियरको पनि शुभकामना म्यामलाई।
एकदम
सुनौ म्याम।
राजनीतिमा इन्ट्रेस्ट छ, त्यति खासै म अहिले आबद्ध चाहिँ छैन, तर म सुनिरहेको हुन्छु तपाईँको पनि लाइभ मैले हेरिरहेको हुन्छु।
हजुर।
अनि अरू अरू पनि हुनुहुन्छ, जुन अरू सरहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि हेरिरहेको हुन्छु, राम्रो लाग्छ। तपाईँले अस्ति नै त्यो लेडिजहरूलाई त्यो उ गर्नुभएको थियो, त्यो पनि मैले हेरि नै रहेको थिएँ।
ए हजुर म्याम, मलाई अघि
म तपाईँसँग मात्र कुरा नभएको हो, त्यो चाहिँ मैले हेरि नै रहेको हुन्छु।
हजुर म्याम, अघि मलाई दुई तिनजना साथीहरूले हामी यो कार्यक्रम सञ्चालन गर्दै गर्दा प्रश्न गर्नुभएको थियो, बेलारुसवाला केटी बहिनीहरूको चाहिँ समस्या के भयो, कहाँ पुग्यो भनेर सोध्नु भएको थियो। उहाँहरू चैत्र 10 गते काठमाडौँमा आइसक्नु भएको छ। अहिले चाहिँ उहाँ केही साथीहरू चाहिँ आफ्नो घर गइसक्नु भएको छ, केही साथीहरू काठमाडौँमै हुनुहुन्छ। हामीले जो व्यक्तिले पठायो त्यो मध्येको एकजना व्यक्तिलाई गिरफ्तार गर्न सफल भएका छौँ। उहाँहरूले न्याय पाउने कुरामा उहाँहरूले केही रकम फिर्ता पाइसक्नु भएको छ, केही पाउने कुरामा हामी लागेकै छौँ। तपाईँहरूले जिज्ञासा राख्नु स्वाभाविकै हो, राख्नुभयो, धन्यवाद छ। मैले पनि भन्ने अवसर प्राप्त गरेँ, धेरै धेरै धन्यवाद। सन्तोष भुजेल सरले मलाई कहाँबाट भन्नुभएको छ, म काठमाडौँबाट। सन्तोष सर स्वागत छ यहाँलाई पनि। ल ईश्वरी म्यामलाई सुनौँ, त्यस पछाडि सन्तोष सरलाई सुनेर लाइभ इन गरौँ न सर, हुन्न?
यो अहिले अलि राति भइसकेको छ म्याम, त्यही भएर म अलि लोमै गाउँछु है।
स्योर स्योर, हुन्छ म्याम।
जगजित सिंहको हो यो होठों से छू लो तुम, यो त सबैलाई नै थाहा भएकै कुरा हो, त्यही सुनाउँछु मैले है।
हस् हस्।
साह्रै मिठो गीत सुनाउनु हुने भयो।
होठों से छू लो तुम, मेरा गीत अमर कर दो। होठों से छू लो तुम, मेरा गीत अमर कर दो। बन जाओ मीत मेरे, मेरा प्रीत अमर कर दो। बन जाओ मीत मेरे, मेरा प्रीत अमर कर दो। होठों से छू लो तुम, मेरा गीत अमर कर दो। ना उम्र की सीमा हो, ना जन्म का हो बंधन, जब प्यार करे कोई तो देखे केवल मन। नई रीत चला कर तुम, ये रीत अमर कर दो। नई रीत चला कर तुम, ये रीत अमर कर दो। होठों से छू लो तुम, मेरा गीत अमर कर दो।
Thank you, यति नै सुनाएँ मैले।
वाह,
मिठो गीत सुनाइदिनु भएकोमा।
धेरै धेरै धन्यवाद छ ईश्वरी म्याम। प्रकाश सरले एउटा गीत रिकमेन्ड गर्नुभएको छ, यस पछाडि होस वालोको खबर बेखुदी क्या होती है ईश्वरीजी भनेर
बेखुदी क्या चीज है, हुस्न वालों क्या खबर क्या बेखुदी क्या होती है।
यो पनि जगजित सिंहकै हो, हुस्न वालोको क्या
उहाँले रिकमेन्ड गर्नुभएको छ प्रकाश सरले।
हुस्न वालों क्या खबर क्या
खबर भन्ने।
तर मैले चाहिँ
बेखुदी क्या चीज है।
हाम्रो सन्तोष भाइले गाउनुहुन्छ यो गीत, तर यो गीत होइन अहिले चाहिँ अब यो अन्तिम अन्तिम होइन त कृतुमा?
यसो गरौँ न, अन्तिम नगरे पनि भयो नि, हामी नै हो के अरे के कानुन बनाउने संशोधन गर्ने हामी नै हौ।
ए अन्तिम नगर्ने भए यो गीत सुनौँ त्यसो भए भाइ, यही सुनौँ, हुस्न
होइन होइन सर, कानुन बनाउने संशोधन
हुन्छ,
वालोको खबर क्या भन्ने नै।
गर्ने हामी नै हौ। यसो गरौँ न, म्यामलाई चाहिँ
अन्तिम हजुर, अन्तिममा
मैले
सुनाउँ।
चाहिँ नारायण गोपालजीको गीतबाट अन्त्य गर्ने है, अन्तिममा चाहिँ केही
कुन रे?
यो गीत तपाईँहरूसँग राखेँ ल।
मिठो बात गर भन्ने। हस्।
होश वालों को खबर क्या, जिंदगी क्या किस है। होश वालों को क्या खबर, बेखुदी क्या चीज है। इश्क कीजिए फिर समझिए, इश्क कीजिए फिर क्या समझे, जिंदगी क्या चीज है।
नजरें क्या मिली रोशन की चाहे हो गई। ला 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 ला। उनसे नजरें क्या मिली रोशन की चाहे हो गई। आज जाना प्यार की जादूगरी क्या चीज है। आज जाना प्यार की जादूगरी क्या चीज है। इश्क के जे फिर समझे, इश्क के जे फिर क्या समझे, जिंदगी क्या चीज है।
यति राम्रो आवाज सन्तोष सर, यहाँलाई म
खुलती जुल्फों ने सिखाई मौसमों को शायरी। खुलती जुल्फों ने सिखाई मौसमों को।
शायरी। के भयो? Hello hello.
नेटले घात गर्यो, नेटले।
हेलो हेलो,
सन्तोष भाइ फोन आएको हो कि नेटको?
फोन आएको होइन म्याम, फोन आयो भने लाइभ पज हुन्छ।
नेटको प्रब्लम हुन्छ उहाँको गाउँदा गाउँदै।
प्रकाश सर इन्टरनेट
ट्र्याक रोकियो भन्नुभएको छ। ट्र्याक मात्रै होइन, भाइको पनि भोइस रोकिएको छ।
गयो नै उहाँको।
हो, उहाँको
ल
म
समस्या भयो, नेट गयो,
ईश्वरी म्यामलाई सुनौ अब।
एउटा नेपाली
नेटै गयो
के भयो
गाउँछु है।
उहाँको।
यस्तो, के के लगाइदिएको
हस्।
फिर समझिए गाउनु त ईश्वरी म्याम, लु यही गीत सुने पनि हुन्छ, यही गीत सुनौँ। यो गीत अपुरो रह्यो नि त फेरि, आधा आधा खाए जस्तो खाली खाली पेट भयो।
हेरेर मलाई पुग्ने भई किन भन्थे म अझै हेरिदेऊ, तिमीले हेरेर मलाई पुग्ने भई किन भन्थे म अझै हेरिदेऊ, तिम्रो बोली सुनि म घाउने भई किन भन्थे म अझै बोलिदेऊ, किन भन्थे म अझै बोलिदेऊ, तिमीले हेरेर मलाई पुग्ने भई।
मलाई
साँचेर राखेथे जब तिमीलाई देखेथे, साँचेर राखेथे जब तिमीलाई देखेथे, मनमा ती पल कैद गरेथे। निरेगा निरेगामा निरेगामा पामा गरे निरेसा, साँचेर राखेथे जब तिमीलाई देखेथे, मनमा ती पल कैद गरेथे। मन बसीमा मनमा नै कल्पी तिमीलाई आफ्नो ठानी सकेथे, तिमीलाई हेरेर मलाई पुग्ने भए। Thank you.
वा राम सरले जाँदा जाँदै एउटा लास्ट केही सुनाउनुहुन्छ कि?
हजुर म्याम,
जाँदा जाँदै लास्टमा केही सुनाउनुहुन्छ कि सर?
म्याम, एउटा कोसिस गरौँ, म निकै दिनपछि गाउँदैछु कि, र कोसिस गरौँ ल।
हजुरलाई अनकम्फर्टेबल त छैन नि सर? सन्चो छैन भन्दै हुनुहुन्थ्यो कि?
छैन छैन। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। नझर है आँसु तिम्रो, बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्की आउँछु। नझर है आँसु तिम्रो, बिदाईमा विवल बन्छु। ईश्वरको कृपा भए घर चाँडै फर्की आउँछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। नमार है माया मेरो, जीवन मेरो शमशान बन्छ। पसिना र त्याग सबै व्यर्थ एउटा श्राप बन्छ। नमार है माया मेरो, जीवन मेरो शमशान बन्छ। पसिना र त्याग सबै व्यर्थ एउटा श्राप बन्छ। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। Thank you ma'am. एउटा यो अन्तिम
धेरै धेरै धन्यवाद सर, राम सर।
म्याम, एउटा गीत म बजाउँछु, हजुर नाच्नुपर्छ है।
सन्तोष भाइ,
नाइ, त्यो हुँदैन सर, त्यो
होइन, यो लास्ट हो भने म एउटा गीत एउटा बजाउँछु,
के गर्नुभयो, नेट?
सर, राम सर, मलाई
नाच्ने हो ल।
सन्तोष भाइको नेटले के गर्यो?
सुनिबक्सु न। भोलि हामी साङ्गीतिक साँझै सञ्चालन गर्ने हो, न्यु इयरै सेलिब्रेट गर्ने हो सर।
होइन होइन, एकैछिन।
हजुरहरूको अर्थपूर्ण सहभागिताको लागि अनुरोध पनि गरेँ।
एकैछिन हजुर।
मलाई दाँत पनि दुखिरहेको छ, अब लाइभ इन्ड गर्नुपर्छ। सुन्ने मात्रै भए चाहिँ सुन्छु म, नाच्ने भए चाहिँ लाइभ इन्ड।
हुन्छ हुन्छ म्याम।
अब इन्ड गरौँ,
ए त्यसो पो कुरा,
यसो गरौँ,
होइन, यहाँ हेर्छ न, यहाँ हेरिबक्स
यो चाहिँ धाँधली भयो है।
नयाँ वर्ष हो,
न, यस्तो स्वेलिङ भएको छ, मलाई बोल्न पनि कस्तो अनकम्फर्टेबल भइरहेको छ कि।
हजुर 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 हजुर, एकदम एकदम।
होइन,
नयाँ वर्ष।
कुनै दिन
म्याम
सुनाइबक्स गीत।
नचाउँला नि,
लाइभ इन्ड गरौँ है, किनभने
एउटा त
कुनै दिन नचाउँला।
बसिरहेको ठाउँबाट उठेर हिँड्न पनि अप्ठ्यारो, इन्ड गर्दा राम्रो। अब त 1 बज्यो।
ल एउटा लास्टको सबैले नाच्नुहोस् है।
ल ल, भिडियो खोलेर नाच्नुहोस् न म्यामहरू। ल त
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल। रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल।
भिडियो अन गर्नुहोस् न तपाईँहरू चाहिँ।
तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ बेरिरहँ बेरिरहँ।
नाच्न दिदी, दिजु आइबक्स। बालकुमार सर डान्स त गर्नु पर्यो नि हाम्रो।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको।
भिडियो अन गरिबक्स दी।
सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको।
मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जाला, मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जाला। कलेजीमा झोपडी देऊ रुमाल देऊ मलाई, रुमाल देऊ मलाई। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउपछि हल्लाइको।
वा, नाच्नु पर्यो नि सबैजना।
ती भिडियोमा आउनु न नाच्नु।
भिडियोमा आउनु न गोमा दिदी। बालकुमार सर डान्स गर्ने बेला चाहिँ कता हराइबक्स?
पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, ए पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो। डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु।
Hyundai Tucson versus Honda CR-V.
oh my,
ल, न्यु इयर पनि एकदमै नयाँ वर्ष 2080को स्वागत पनि एकदमै रमाइलोसँग गऱ्यौँ हामीले।
हस् म्याम, thank you.
धेरै धेरै धन्यवाद सम्पूर्ण सहभागी साथीहरूलाई जसले अहिलेसम्म साथ दिनुभयो। भोलि हामी चाहिँ भोलि यस्तै प्रोग्राम चलाउँ होइन म्याम, साङ्गीतिक प्रोग्राम चलाउँ न भोलि चाहिँ न्यु इयर सेलिब्रेट गरौँ।
हुन्छ, आज त अलि रात पनि कि अब यसो गाउँदाखेरि पनि साउन्ड निकाल
चलाउनुहोस्। मेरो त फुर्सद हुँदैन।
भोलि त ड्युटी।
गाली गर्नु जस्तो भयो।
सबै साथीहरूको अर्थपूर्ण सहभागिताको लागि अहिले अनुरोध गरेँ
भोलि चाहिँ
हजुरहरू चलाउनु, म चाहिँ कमेन्टमा साथ दिन लाग्छु।
मैले। बालकुमार सर, ईश्वरी म्याम, हजुरहरूको पनि अर्थपूर्ण सहभागिताको लागि अनुरोध गरेँ। भोलि हामी साङ्गीतिक कार्यक्रम।
म लास्टमा
म भोलि कमेन्टमा हुन्छु, साथ दिन्छु हजुरहरूलाई,
दुई म दुई लाइन भने है म्याम।
ड्युटीमा हुन्छु।
हजुर भन्नुहोस् त।
ये पहली बार का मिलना भी कितना पागल कर देता है, ये पहली बार का मिलना भी कितना पागल कर देता है, कुछ कुछ होता है सांसों में पर ना जानो क्यों होता है। बाहों में भर के वो हमको मदहोश बनाने वाले हैं, कलियां ना